आफ्नै बाटो आफ्नै माटो जोगाउँछ कला अनि संस्कृति, बनाउँछ नयाँ गोरेटो। नमस्कार दर्शकवृन्द, आज भेकखोलामा यतिखेर माइती ढोकभेट कार्यक्रम रहेको छ। यतिखेर भने हाम्रो गाउँमा मुस्ताङबाट जन्तीहरू आउनुभएको छ। उहाँहरूलाई स्वागत गर्ने कार्यक्रम रहेको छ।
यो दाइ बेटाको दिनेको। आफैले के।
हजुर, यहाँ जलपान कार्यक्रम सुरुवात भएको छ। यहाँ आएका आगन्तुक परपाहुना र जन्तीहरूलाई यहाँ स्वागत गरेर यहाँ सगुन खाने कार्यक्रम सुरुवात भएको अवस्था हो। यहाँ हुनुहुन्छ यहाँ बेखोले पुर्खौली समूहहरू यसरी बस्नुभएको अवस्था हो। भने भान्सामा के पाकिरहेको छ? पक्कै पनि यहाँ भात पाकेको अवस्था छ। यहाँ मासुको सुप।
भात हो, भात मामा।
एउटा मादलको व्यवस्था नि गर्नु पर्यो।
हजुर, यहाँ ढोगभेट कार्यक्रम भइरहेको अवस्था हो यो।
नाता लाम्दै ढोग्नुपर्छ है।
जेठाको गरिदेऊ न पहिला।
हुन्छ,
पालो पालो। जेठाको हुन्छ, माइजूलाई बोलाएर जेठाको भाग देऊ। र बल्ल उनीको भाइको आँटा सुरु गरिदेऊ न। माइजू हेर्नुहोस् है।
हजुर, हजुर,
जेठा दाइको हुने र दाइको बुझाउने। माइजूले।
बहिनीको खुट्टा हाल्दै ढोगर। बहिनीलाई टाढा ढोगर।
हजुर, आज घाम पानी परेकोमा यसरी इन्द्रेणी लागेको अवस्था हो। यो सप्तरङ्गी इन्द्रेणी। सिमसिम पानीमा सप्तरङ्गी इन्द्रेणी लागेको अवस्थामा यतिखेर भने वैशाखको महिना, बारीतिर मकैहरू हरियाली र वनपाखाहरू हरियाली देख्न सकिन्छ भने यतिखेर इन्द्रेणी लागेको छ।